नमस्कार साथीहरू, म योगराज पाण्डे। विगत केही समयदेखि मेरो आफ्नै व्यक्तिगत समस्या र केही नयाँ विषयको अध्ययनको सिलसिलामा रहेको हुँदा म सामाजिक सञ्जालमा त्यति धेरै सक्रिय थिइनँ। यो बीचमा देशमा धेरै ठुला ठुला उतार चढावहरू आए, धेरै ठुला ठुला काण्डहरू घटाइए र स्वतन्त्र न्यायपालिकाको चीरहरण गर्ने काम पनि भयो। तर हामी सबैजना मूक दर्शक भएर बसियो। बागमतीमा धेरै नै ढल बग्यो, तर हामी कसैले पनि उक्त ढललाई शुद्धिकरण गर्ने पहलसम्म गरेनौँ। केही सीमित व्यक्तिहरू र साना साना समूहहरूले मात्रै बागमतीको उक्त ढललाई शुद्धिकरण गर्ने कोसिस स्वरूप सानातिना ढुङ्गाहरू फालेको त देखियो, तर उर्लेको उक्त बागमतीको ढलले ती सानातिना ढुङ्गाहरूलाई नै बगाएर लग्यो, तर बागमतीको ढल कहिल्यै पनि शुद्ध भएन। फलस्वरूप साथीहरू, हिजो मात्रै काठमाडौँको बुढानीलकण्ठमा काङ्ग्रेसी कालो अदालतको एउटा मेगा इजलास बस्यो। साथीहरू, मेगा इजलास मैले किन भन्दैछु भने सर्वोच्च अदालतमा एकल इजलास हुन्छ, संयुक्त इजलास हुन्छ, पूर्ण इजलास हुन्छ, त्यसै गरी बृहत पूर्ण इजलास पनि हुन्छ। तर बुढानीलकण्ठको उक्त मेगा इजलासमा 100 जनाभन्दा बढी न्यायाधीशहरू थिए, त्यसकारण मैले उक्त इजलासलाई मेगा इजलास भनेको। र साथीहरू, बुढानीलकण्ठमा बसेको काङ्ग्रेसीहरूको उक्त मेगा इजलासमा विद्वान वरिष्ठ अधिवक्ता रमेश लेखकज्यूले अहिलेका गृहमन्त्रीले भिजिट भिसा प्रकरणमा कति पनि कमिसन नखाएको हो, गृह मन्त्रालयले दिनको 50 लाख रुपियाँ असुली त गरेको, तर त्यो सबैजनाले बाँडीचुँडी खाएको, गृहमन्त्रीले मात्र नखाएको। बुढानीलकण्ठमा बसेको उक्त मेगा इजलासका श्रीमान न्यायाधीशहरूको खातामा पनि जम्मा गरिदिएको, त्यसै गरी काङ्ग्रेसी कालो अदालतको कोषमा पनि जम्मा गरेको र अन्य कर्मचारी लगायत सबैले बाँडीचुँडी खाएको कारणले गर्दा यसमा गृहमन्त्रीको मात्रै दोष छैन। यदि दोषी हुने हो भने सबैजना दोषी हुन्छन्, होइन भने गृहमन्त्री निर्दोष हुनुपर्छ भनेर उनले बहस गरे र उनको त्यो बहसलाई सुनिसकेपछि र उनले मिसिल साथ संलग्न गरेका सम्पूर्ण तथ्य तथा प्रमाणहरूलाई हेरिसकेपछि उक्त बुढानीलकण्ठ मेगा इजलासका सर्वोच्च न्यायाधीश शेरबहादुर देउवाज्यूले अहिलेका गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा निर्दोष छन् भनेर फैसला सुनाइदिए। सर्वोच्च न्यायाधीश शेरबहादुर देउवाको उक्त फैसलालाई उक्त मेगा इजलासका धेरैजसो न्यायाधीशहरूले सदर गरे, तर एक दुईजना न्यायाधीशहरू शेखर कोइराला र सुनिल शर्मा लगायतकाहरूले उक्त फैसला ठिक छैन भनेर भन्दाखेरि उनीहरूले स्पष्टीकरण सोध्नुपर्छ भनेर चाहिँ सर्वोच्च न्यायाधीश शेरबहादुर देउवाले निर्णय गरेको उक्त काङ्ग्रेसी कालो अदालत बुढानीलकण्ठका प्रवक्ता प्रकाश शरण महतले सार्वजनिक गरे। र साथीहरू, काङ्ग्रेसी कालो अदालतको उक्त मेगा इजलासको फैसलालाई खप्रवली इजलासले पनि सदर गर्यो। त्यो फैसला एकदम मिलेको छ भन्दै आफ्ना प्रवक्ता पृथ्वी सुब्बा गुरुङ मार्फत सार्वजनिक गर्यो। र उक्त मेगा इजलासका एकजना न्यायाधीश श्रीमान गगन थापाज्यूले पहिला किर्तिपुरमा नेपाली नागरिकहरूले महिनाको 3-4 लाख रुपियाँ सजिलै कमाउन सक्छन् हाम्रो शासनमा भनेका थिए। उनले किन भनेका होलान् भन्ने कौतूहलता सबैलाई लागिराखेका थियो, किनकि काङ्ग्रेसी गृहमन्त्रीले दिनकै 50 लाख रुपियाँसम्म कमाउन सक्ने रहेछन् भने नागरिकले महिनाको 3-4 लाख त किन नकमाउने भन्ने उनको अनुमान रहेछ। यो अनुमान पनि मिलेको देखियो। यही कारणले उनी बाहिर कतै आएर बोलेनन्, आफ्नो इजलासमा आफ्ना सर्वोच्च न्यायाधीश समक्ष आफ्नो राय प्रकट गरे। साथीहरू, योसँग एउटा कुरा प्रश्न के भन्न सकिन्छ भने अब देशमा कुनै पनि सर्वोच्च अदालत चाहिँदैन। 7वटा प्रदेशका 7वटा उच्च अदालतहरूको कुनै पनि काम छैन, तिनीहरूका इजलासहरूको पनि काम छैन, 77वटा जिल्लाका 77वटै जिल्ला अदालतको पनि केही पनि काम छैन। अब काङ्ग्रेसीहरूको सबै फैसला काङ्ग्रेसी कालो अदालतको मेगा इजलासले गर्ने, एमालेको लुटको सम्पूर्ण फैसला खप्रौली इजलासले गर्ने भइसकेपछि जाबो त्यो एउटा 20 सिटे रासोपा, 14 सिटे राप्रपा लगायत सामान्य नागरिकहरू रवि लामिछाने, रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायत केही 4-5 हजार रुपियाँ घुस खाने कर्मचारीहरू र सर्वसाधारण सामान्य पिक पकेटिङ गर्ने व्यक्तिहरूलाई थुन्नको लागि किन यति धेरै अदालतहरू चाहिए? किन यति धेरै न्यायाधीशहरूलाई पाल्ने? किन यति धेरै कर्मचारीहरूलाई पाल्ने? यी सबै अदालतहरूलाई खारेज गरौँ र एउटा काङ्ग्रेसी कालो अदालत र एमालेको खप्रौली इजलासलाई कायम गरौँ र अन्य सानातिना दलहरूलाई पनि उनीहरूको आफ्नै इजलास खोल्न दिउँ। यी कुनै पनि अदालतको यहाँ काम छैन। त्यसै गरी साथीहरू, खप्रौली इजलासले 15 गते काठमाडौँलाई एमाले नियन्त्रण गर्ने घोषणा गरेछ। अब खप्रौली इजलासको उक्त इजलाससँगै फैसलासँगै अब देशमा आर्मीको कुनै पनि काम छैन, पुलिसको केही काम छैन, सशस्त्रको केही पनि काम छैन, सबै सङ्गठनहरूलाई खारेज गर्नुपर्छ र देशको शान्ति सुरक्षा सबै एमालेका कार्यकर्ताहरूले गर्छन्। देशको सीमाको सुरक्षा उनीहरूले गर्छन्। कालापानी, लिपुलेक, लिम्पियाधुरामा एमालेका कार्यकर्ताहरूलाई खटाउनुपर्छ। त्यो आदेश अब खप्रौली इजलासले दिनुपर्छ। किन त्यत्रा त्यत्रा आर्मी पुलिसहरूलाई पालिरहने? एउटा गरिब कन्ट्रीका गरिब जनताहरूले तिरेको करबाट सबैलाई खारेज गर्नुपर्छ। होइन भने नालायक गृहमन्त्रीले राजीनामा दिएर अनुसन्धानको लागि सघाउनुपर्छ। गृहमन्त्रीको कतिसम्म लाज पचेको? पहिला रवि लामिछानेलाई नैतिकताको पाठ सिकाउने नालायक गृहमन्त्रीले अहिले आफ्नो नैतिकता केसँग पोलेर खाए? अझ लाज पनि नलाग्ने। मैले कमिसन खाएको प्रमाणित भयो भने म राजनीतिबाट सन्यास लिन्छु रे। होइन, प्रमाणित गर्ने कसले? अनुसन्धान गर्ने प्रहरीले होइन। त्यो प्रहरी गृह मन्त्रालय अन्तर्गत हुन्छ होइन? र गृह मन्त्रालयको तालुकदार मन्त्री तिमी नालायक भएसम्म तिमीले अनुसन्धान गर्न दिन्छौ? तिमीले भएका आफू विरुद्धका प्रमाणहरू त सबै नष्ट गर्छौ नि, भने कसरी त्यसको छानबिन हुन्छ? त्यसको सत्य तथ्य छानबिन गर्नको लागि सबैभन्दा पहिला गृहमन्त्रीले राजीनामा दिनुपर्छ। त्यहाँ अर्को एउटा तटस्थ गृहमन्त्री आउनुपर्छ, अनि मात्रै हुन्छ। गृह मन्त्रालय अन्तर्गतकै निकायले चाहिँ अनुसन्धान गर्ने, अभियोजन गर्ने, अनि गृहमन्त्री त्यहीँ बसेर म सत्य तथ्य छानबिन गर्न दिएको छु भनेर विश्वास गर्न सकिन्छ? दुधको साँचो बिरालो हुँदैन। त्यसकारण यो भिजिट भिसा प्रकरण छानबिन गर्नको लागि सबैभन्दा पहिला गृहमन्त्रीले राजीनामा दिनुपर्छ। साथीहरू, सबैजनाले यसको माग गरौँ। जय मातृभूमि।